गाइज म त यहाँ थिएँ होइन, तर गेटै बन्द रहेछ, यहाँबाट जाने बाटो त थियो। Guys wow.
दादा, साङ्लाको रगत किन के सेतो हुन्छ?
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज अहिले चाहिँ दिउँसोको 2:30 बजिसक्यो अनि मेरो आज प्लान भनेको चाहिँ यता माथि रातो गुम्बा जानु हो। तर त्यो रातो गुम्बा जानुभन्दा अगाडि चाहिँ म अब टक्क नुहाउनु जान्छु। अहिले दिउँसोको चाहिँ 2:30 भएको हेर्नु सक्नुहुन्छ होइन, घाम पनि लगाइरहेको बाहिर, किनकि अब म अहिले नुहाउनु गइनँ भने चाहिँ फेरि पछि रातो गुम्बा आएर नुहाउनु गएर उतो गऱ्यो भने चाहिँ फेरि बेलुका भइसक्छ अनि फेरि मलाई बेलुका नुहायो भने आँखा दुख्छ है चिसोले। सो अहिले चाहिँ म नुहाएर घाममा बसिहाल्छु, जसको कारणले गर्दा मलाई चिसो पनि लाग्दैन, आँखा पनि दुख्दैन। त्यही हो, ट्याक्क अब नुहाउनु गएर म तपाईँलाई भेटिहाल्छु है त ल। सो गाइज अहिले चाहिँ म यहाँ नुहाएर आइसकेँ अनि यतिकै यहाँ छतमा आएको थिएँ। अब मम्मीले चाहिँ मलाई यहाँ के अरे खिर खाएर जाऊ भन्नुभएको थियो। अब टक्क म चाहिँ खिर खाएर अनि माथि एकछिन हिँड्न जान्छु है त। घाममा बस्ने भनेको गाइज हेर्नु न, घामै रहन्छ भने अब जामा भित्रै गएर बस्नु। सो गाइज म चाहिँ यहाँ हिँड्दैछु बाटोमा होइन, उता जाँदैछु। अब यहाँबाट चाहिँ यता गयो भने मामा घर पुगिन्छ हाम्रो होइन, यतापट्टि। अनि यतापट्टि गयो भने चाहिँ गइराख्यो भने चाहिँ उता त्यहाँ रातो गुम्बा, यहाँबाट राइट गएपछि रातो गुम्बा ट्याक्क त्यहीँ छ। सो गाइज म त यहाँ थिएँ होइन, तर गेटै बन्द रहेछ, यहाँबाट जाने बाटो त थियो। तर हेरौँ अगाडि पनि जाने बाटो छ कि, त्यो अगाडि पनि गएर हेर्छु म होइन। गाइज यो चाहिँ यहाँबाट जाने रहेछ, मलाई थाहा नै भएन, उता चाहिँ बन्द रहेछ, यहाँबाट चाहिँ जान्छ टक्क जाम है त माथि। सो गाइज म चाहिँ यहाँ माथि आइसकेँ होइन, माथि मतलब आइसकेँ होइन, पुरै यहाँ अझ माथि उता जानै छ होइन, कुनै ब्राइटनेस बढाइदिउँ, माथि उता जानै छ गाइज होइन। अनि म तपाईँलाई यहीँ अलिकति माथिबाट तपाईँलाई म यहाँ भ्यू देखाउँछु। वाउ हुन्छ गाइज, उता डराएर हेर्नु उता गाइज, ओइ वहाँसम्म जुम हुँदो रहेछ यार। S24 ultra कि S25 ultra भए गाइज मसँग, म त्यहाँ धराएर म को मान्छे थियो त्यो पनि देखाइदिन्थेँ होला। गाइज। सो गाइज यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिरहेको सक्नुहुन्छ है। वाउ, त्यो चाहिँ खास गरेर हाम्रो आर्मीको कलेज बनायो क्या, मेडिकलको है। सो हामी चाहिँ यहाँबाट अझ माथितिर लागौँ होइन, माथि हो होइन। ओ my God, त्यहाँ जान मिल्छ भने म जान मिल्दैन रहेछ, यहाँ ऊ भण्डारी चाहिँ त्यहाँ जान मिल्दैन रहेछ, ऊ यहाँ चाहिँ जान मिल्छ। म तपाईँलाई यहाँबाट टक्क देखाउँछु होइन गाइज। वाउ कस्तो राम्रो हेर्नु है। यहाँ चाहिँ यहीँ हो, यहाँ पहिला झिलिमिली छ कि नै, म 4 बजीतिर कहिलेकाहीँ आँखा खोलेर यसो छतमा आउँदाखेरि कि, कहिलेकाहीँ यसो आँखा खोलेर छतमा आउँदाखेरि यहाँ त पुरै कति बेलाको हो, कुन महिनामा हो, यस्तो झिलिमिली बल्छ कि यहाँ। अनि 4 बजीतिर घन्टी बज्छ कि गाइज चाहिँ। मैले एउटा रिल्समा देखाएको थिएँ गाइज होइन, वर्ल्डमा सबसेभन्दा ह्याप्पिएस्ट म्यानको त्यो दिमागमा के के लगाएर चेक गर्दाखेरि एउटा बुद्धिस्ट मङ हुन्छ नि, उहाँ चाहिँ सबसेभन्दा ह्याप्पिएस्ट मान्छे हुनुहुन्थ्यो अरे कि, मैले रिल्समा देखेको। अल्टिमेटली जो चाहिँ भगवान्सँग जोडिएका छन् उनीहरू मात्रै यो दुनियाँको सबसेभन्दा ह्याप्पिएस्ट मान्छे हुन्छ। सो गाइज मैले यो भ्यू देखेर के होइन एउटा प्रश्न उठ्यो कि मलाई चाहिँ, जस्तै सोनी क्यामेराको कुराहरू हुन्छौँ होइन, सोनी क्यामेराले चाहिँ 4Kमा खिच्न सक्छ, के अरे 1080pमा खिच्न सक्छ, या आइफोनले चाहिँ र प्रो रेजहरू होइन, अनि 4Kमा पनि सुट गर्नु मिल्छ। सेम एज S25 अल्ट्राहरू भयो, 8Kहरू भयो, यिनीहरूले यस्तो यस्तोमा खिच्न सक्छ। तर हाम्रो आँखाले चाहिँ कति रेजुलेसन्समा चाहिँ यो सब भ्यू देखिरहेको होला जस्तो प्रश्न उठ्यो मलाई। 1080pमा कि 4Kमा कि होइन, प्रश्न उठ्यो मलाई त्यहाँनिर। यहाँ तपाईँले देखिरहनु भएको कि नै होइन, यहाँ सुगा खाके हरियो हरियो कति 5-7वटा कतिवटा सुगा बसिरहेको त्यहाँ। सो गाइज म चाहिँ अब यहाँबाट जान लागेको, एकदम मलाई चाहिँ एकदम पोजिटिभ फिल भयो, पोजिटिभिटी नै फिल भयो यहाँ आउँदाखेरि पनि, अफकोर्स भइ नै हाल्छ। अब टक्क म चाहिँ थम्ने लिन्छु अनि जान्छु है त। सो गाइज म चाहिँ यहाँ मामा घर आएको थिएँ, मेरो यस्तो प्लान त थिएन होइन, तर टाइम छ एकछिन, त्यो भएर यसो भेट्न आइहाल्नु न मामा घर भनेर म चाहिँ मामा घर आएको छु यहाँ यसो होइन, टक्क अब भेटौँ भाइहरूलाई पनि, मामा घर सबैलाई।
हेर्नु है हाम्रो मामा घरमा मेवाको बोट, ओ my God, म त भिन्डीको बोट जस्तो लागिरहेको थिएँ। यहाँ हेर्नु सक्नुहुन्छ मेवा चाहिँ फलिसकेको छ यहाँ होइन, टक्क फलेसी खानुपर्छ ल।
दादा साङ्लाको रगत किन के अरे सेतो हुन्छ?
हाम्रो रगत किन रातो हुन्छ?
मलाई के थाहा।
मलाई नि के थाहा। जो अस्ति यही भाइ यो मुनवाक हालिदिन्छु भन्दा नहाल्ने भने केही भन्नु छ भाइ तिमीलाई? नभाग्नु नभगाइदिन, हेरेर के भन्नु छ तिमीलाई?
छैन।
के भन्छ नि भनिहाल है टाढो, के भन्नु छ?
अँ छैन।
सो गाइस म चाहिँ यहाँ मामा घरबाट निस्किसकेँ, टक्क अब घर गएर एडिटिङ गर्न बसिहालौँ। अब दाइले चाहिँ यो फ्रेसअप भन्ने ल्याइदिनु भयो होइन, अनि यो चाहिँ पुरै दाँतमा लाएर अनि त्यहाँ दाँतमा केही फोहोर छ भने निकाल्ने खालको हो, कसरी गर्दो रहेछ म तपाईँलाई देखाइहाल्छु होइन। 50 मिटरको रहेछ यो चाहिँ है। सो गाइस यसलाई चाहिँ के गर्ने रहेछ कि यसलाई यहाँबाट यसरी धागो निकाल्ने होइन, यहाँ यस्तो यसको ठाउँमा यहाँ अड्काउने ठाउँ रहेछ, तर यसरी गरेर यसै गरेर यहाँ यस्तो तान्ने बित्तिकै चुट्टिँदो रहेछ। अनि यसलाई चाहिँ के गर्ने हो भने होइन, एउटा यस्तो एउटा फिङ्गरमा यस्तो यस्तो गर्ने यस्तो गर्ने अनि दाँतको बिचमा अड्काउने होइन। यसले चाहिँ दाँतमा के अड्केछ भने निकाल्ने कि, मेरो त्यो ग्याप छ नि त, अनि त्यसमा के अड्केछ कि भनेर निकाल्ने हो यसले चाहिँ। सो गाइज मेरो यहाँ के अरे यो धागोले चाहिँ के के अड्केछ कि नै भनेर यस्तो हेरेर काम भइसक्यो। टक्क म चाहिँ यहाँ दाँत माझ्छु अनि त्यसपछि भइहाल्यो। आज चाहिँ नुन पानीले कुला गर्दिनँ कि के थाहा, हेरौँ होइन। सो गाइज त्यही हो आजको लागि यति नै छ। अनि आज हामी उता माथि रातो गुम्बा पनि गयौँ होइन, एकदम पोजिटिभ पनि फिल भयो, एकदम आनन्द पनि फिल भयो होइन। यस्तो ठाउँ कहीँ छ भने हजुर पनि यसो हिँड्नु, मोबाइल चलाउनु भन्दा त त्यहीँ जानु आनन्द नै हो। त्यही भएर आजको लागि यति नै। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्दै गर्नुहोस्। राधे राधे। यत्रो बडो टुङ्गा आवाज आइदियो। बाई।
लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु है। Bye bye, Radhe Radhe.